आज ज्वरै फुट्ला जस्तो छ मेरो चाहिँ। घाँस काट्ने घाममा भन्दा।
अनि मामा के गर्नु?
हेलो गाइस, सेवारो दर्शन नमस्ते। म आइसकेको छु आज पनि वीरेन थेवे याक्थुङबा, तपाईँहरूकै चिर परिचित मित्र, भाइ, भतिज होइन, जे भने पनि। पक्कै पनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ, मभन्दा एकदमै उत्साहित हुनुहुन्छ होइन, एकदमै तन्दुरुस्त हुनुहुन्छ। त्यसैले तपाईँहरू आफ्ना सपनाहरू, आफ्ना लक्ष्यहरू पुरा गरिराख्नु भएको छ। आज पनि अब आइसकेको छु। तपाईँहरूले पक्कै पनि थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, टाइटल हेरेर। त्यसैले अहिले म जाँदैछु, यत्रो घाम लागिरहेछ होइन, म जाँदैछु मेलोमा। अब विशेष त अब धान गोड्ने सिजन छ होइन, त्यसैले अब बस्नु पाइँदैन भनौँ न गाउँमा। अब आफ्नो पनि गोड्नु पर्नेछ, खेताला लाउनु पर्नेछ, सबै कुरा पैसाले खेताला किनेर सम्भव पनि हुँदैन अहिले। त्यसैले अब हिँड्नु पऱ्यो, सघाउनु पऱ्यो, सघाउनुहुन्छ। त्यस्तै चल्दैछ गाइस अहिलेसम्म। मेरो भिडियो हेरिदिनु होला। नयाँ मित्रहरू हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट, च्यानललाई ड्याङ्गै सब्सक्राइब हानिदिनु होला। अनि यताको घन्टीमा चाहिँ पुरै थम पनि हानिदिनु होला भन्दै तपाईँहरूलाई म अब केही क्षण पछाडि फेरि हामी भेट्नेछौँ मेलोमा पुगेर। अहिलेलाई एकछिन ओझेल पर्न चाहन्छु। र यतिखेर चाहिँ काम गराइले नि, यतिखेर चाहिँ म भान्जासँग भेट भएर आइपुगेँ तल नै, यो के भन्छ धारा खेतमा। यो खेतको नाम चाहिँ धारा खेत हो। अनि यता पछाडि भान्जा छ, धारा चाहिँ त्यहीँ छ पछाडि। अहिले हामी जाँदैछौँ मेलोमा। भान्जा चाहिँ कटेरो हिँडेको तल, म चाहिँ धान गोड्नु हिँडेको खेताला। घाम यस्तो खतरा लागिरहेछ गाइज है, आज ज्वरै फुट्ला जस्तो छ मेरो चाहिँ। अब हेरौँ भरे के भन्छ, साह्रो छ क्या काम गरी खान। आमामामा घाम त। ओ भान्जा छिटो लाग्नु आँट्दैछ तल। खामरेबरको छारीमा एकछिन शीतल तापेर लागौँला भनेको त नहुने हो कि क्या भन्छ। Welcome भान्जा मेरो भ्लगमा, आजको भ्लगमा।
धन्यवाद मामा, तपाईँको भ्लगमा मलाई निकाल्नु भएकोमा। म मेरो ठुलो चाहना र मेरो रहर तपाईँको भ्लगमा निस्किन्छु भन्ने बल्ल पुरा भयो।
ओके छ त। यहाँ चाहिँ भर्खर रोपाइँ भएछ होइन?
3 दिन भयो।
हो। अनि नयाँ रेकर्ड है। ल भान्जा, अब हाम्रो छुट्टिने ठाउँ आउनु आँट्यो है। आजको तिम्रो घाँस कटाइ एकदम राम्रो होस्। घाममा साँच्चै घाँस काट्ने घाममा भान्जा?
अनि मामा के गर्नु, अहिले त के भन्नु, रहरले होइन करले हो नि मामा।
गाह्रो छ कि?
दुई भारी काट्नुपर्ने मामा।
ए ठिकै छ त त्यसो भए त। दुई भारी तिमीले आधी घन्टामा काट्छौ।
आधी घन्टामा त 6 मुठा पनि पुऱ्याइँदैन घरि त।
पानी रहेछ, कहाँ पुऱ्याइन्छ 6 मुठा आधी घन्टामा?
त्यो घाँस झ्याप्पै हुँदा मात्रै हो नि।
अब तलैबाट जाउँ। हामीले गोड्ने ठाउँ चाहिँ यहाँ छ, यहाँदेखि यहाँ यो सिरान चाहिँ यहाँ हो यसको, तर तल रहेछ, तलदेखि तल लाग्दै हुँदो रहेछ कि। ठिकै छ, अब म अलिक ढिलो भएछु आज, त्यसमा कुनै उहाँहरूको गुनासो नआउला नि होइन भान्जा?
हजुर?
अलिक ढिलो भएकोमा उहाँहरूको गुनासो नआउला नि होइन?
कहाँ आउँदैन नि, हुँदैन नि।
ए आमामामा, जनता त।
हाम्रो गाउँ त्यस्तो खालकै छैन नि, तपाईँले भन्नुभयो नि एउटा भ्लगमा। हाम्रो गाउँ जस्तो गाउँ अरू ठाउँमा
छैन। त्यो त हो, 100% त भन्न सक्दिनँ, 99% चाहिँ हो। 99.99 होइन?
बरे बरको चिसो छारीमा सुरुवात गरिहाल्नु मनु है। स्वागत छ काकी। आज किन 12 बजिरहेछ त अनुहारमा? 12 त 12 बजिसक्यो।
अनि घामले 12 त बज्यो।
के छ दाइ?
नामीले 12 त बजिहाल्छ।
ल यति थोरै दिक आज।
आज र भोलि पनि जान होला। भाइ पनि आएको हो?
हो, राइट। ल गाइस, आइपुग्यो मेलोमा, लागिसक्नु भएछ। अब मेरो पालो लाग्ने। धनगढीमा छ नि। आमामामामा, कस्तो मिठो हावा आएको नि। कति थोरै खेताला भन्नुभएको हौ? आजसम्म 13, 11, 15 त फुटेको छैन त। हजुर। अँ। फाइनली अहिले चाहिँ हाम्रो खाजा खाने टाइम भयो गाइज। हामी जाँदैछौँ खाजा खान। अन्य आउँदै हुनुहुन्छ पछाडि, तिनजना अघि पुगिसकेछ। हाम्रो खाजा खाने ठाउँ चाहिँ यो धर्मशाला हो आजको च्याट्टै पारेर। पालाम चाहिँ छैन?
पालाम चाहिँ छैन, खालि हात समातेर घुमेको घुमेको गर्छन्। फेरि त्यो फुपाजीले हात चाहिँ यस्तो यस्तो गरेर पक्रिँदो रहेछ नि फेरि।
खेत चाहिँ तपाईँको।
कसको फोन आएको?
यता तल कता बस्छु? मेरो फोन आएको। हेलो। हजुर, हजुर। कहाँको?
दिदी? भोलि।
हजुर।
हेलो गाइस, फेरि पनि स्वागत छ अनि सन्ध्याकालीन अभिवादन छ। अहिले चाहिँ म घर लगभग आइपुग्नु आँटेँ, मेलोबाट छुटिएर आइपुग्नु आँटेँ। तपाईँहरू पनि सायद अघि आइसक्नुभयो होला। रात पर्दैछ, करिब करिब रात परिसक्यो होइन। अहिले म घर आइपुग्नु आँटेँ, उता छ घर हो है। अनि म अहिले घर आइपुगेँ। पक्कै पनि अब आजको भिडियो तपाईँहरूलाई एकदम मन पर्नेछ भन्ने आशा छ, मन पराउनुहुन्छ भन्ने विश्वास छ है। नयाँ साथीहरू हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला। अन्य मित्रहरूले हेरेर लाइक, सेयर, कमेन्ट गरेर साथ दिनुहोला। अब हिजो आज अलिक थाकिएको छ कि, अनि खासै अब त्यस्तो बोल्न पनि सकिएको छैन। ठिकै छ, अब आउने दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरू ल्याउने प्रयास म गर्ने नै छु है। यति भन्दै तपाईँहरूको बाँकी पल एकदमै सुखद रहोस्, स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला। हस्त, सेवारो।